रावणको राज्य श्रीलङ्का, जहाँका केही रहस्यमय कुराहरू सुनेपछि तपाईँ अचम्ममा पर्नुहुनेछ। एक वर्ष अघि सन् 2023मा 2,04,518 नेपाली विदेश सैर गरेको सरकारी तथ्याङ्क छ। अध्यागमन विभागको तथ्याङ्क अनुसार आउटबाउन्ड टुरिज्ममा सबैभन्दा धेरै नेपाली पुगेको देश हो भारत। दोस्रो स्थानमा युनाइटेड अरब इमिरेट्स UAE र तेस्रो स्थानमा थाइल्यान्ड छ। यही सूचीको 16औं स्थानमा श्रीलङ्का छ। गत वर्ष 1483 नेपालीले श्रीलङ्का घुमेर नजिकको पर्यटन गन्तव्यको मजा लिए। पछिल्लो पटक नेपाली पर्यटकको बढ्दो सङ्ख्याले श्रीलङ्का पनि उत्साहित देखिएको छ। किन पनि उत्साहित छ भने श्रीलङ्काले अहिले नेपाली पर्यटकका लागि आकर्षक मूल्यका टुर प्याकेज तयार पारेको छ। यसमा उसको सरकारी वायुसेवा कम्पनी श्रीलङ्कन एयरलाइन्स प्रत्यक्ष जोडिएको छ। हामी नेपालीलाई ठूलो पर्यटन स्रोत बजारका रूपमा हेरिरहेका छौँ, श्रीलङ्कन एयरलाइन्सका नेपाल प्रमुख निलिन पाथिरना भन्छन्। नेपाली पर्यटकको नयाँ र आकर्षक गन्तव्य हामी बन्न सक्छौँ। केही वर्ष यता विशेष गरी कोरोना महामारी निस्तेज भएपछि नेपाली पर्यटकको बढ्दो विदेश सैरको आँकडा बढिरहेको छ। 2024मा अझै बढ्ने देखिन्छ। नेपाल राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार यस वर्ष नेपाल घुम्न आउने पर्यटकबाट भएको खर्च र विदेश घुम्न जाने नेपालीले गरेको वैदेशिक मुद्रा खपतको हिस्सा लगभग उस्तै छ। यसरी विदेश घुम्ने नेपालीको बढ्दो सङ्ख्यासँगै केही परको छिमेकी श्रीलङ्काको पर्यटन क्षेत्रले नेपाली पर्यटकलाई आफ्नो देशमा प्रतिस्पर्धी मूल्यमा उत्कृष्ट सेवा दिन तमतयार छ। नेपालमा साताको 5 उडान गरिरहेको श्रीलङ्कनका नेपाल प्रमुख पाथिरना भन्छन्, जति रकम तिरेर नेपाली दाजुभाइ UAE, Thailand, Vietnam जानुहुन्छ त्योभन्दा प्रतिस्पर्धी मूल्यमा स्वागत गर्न श्रीलङ्का तयार छ। नेपाली आउटबाउन्ड पर्यटकको प्रवृत्ति अध्ययन गर्दै नेपालीले चाहे अनुसार सुविधा दिन श्रीलङ्का तयार रहेको सन्देश प्रवाह भइरहेको उनी बताउँछन्। अहिले श्रीलङ्काले नेपाल र कोलम्बोलाई सिधा उडानबाट जोडिरहेको छ। नेपालबाट कोलम्बोमा साताको 5 उडान गरिरहेको कम्पनीले स्थानीय होटल र ट्राभल कम्पनीसँगको साझेदारीमा नेपाली पर्यटकलाई लक्षित गरी विभिन्न प्याकेज समेत बेच्न थालेको छ। अहिले प्रति व्यक्ति 90,000 रुपैयाँ हाराहारीमा 4 रात 5 दिनको टुर प्याकेज सञ्चालनमा ल्याइएको उनले जानकारी गराए। श्रीलङ्कामा आफूले घुम्न चाहेको गन्तव्य अनुसार थप प्याकेज लिएर जान सकिने उनी बताउँछन्। यो सँगै 70% भन्दा बढी बौद्धमार्गी जनसङ्ख्या भएको देश हो श्रीलङ्का। यहाँ दोस्रो स्थानमा हिन्दू धर्मावलम्बीहरूको पनि बाहुल्यता छ। श्रीलङ्कन नागरिकलाई गौतम बुद्धको जन्मभूमि लुम्बिनी र पशुपतिनाथ दर्शनमा आकर्षित गर्न श्रीलङ्का सरकार आफै प्रवर्धनको काम गरिरहेको पाथिरना बताउँछन्। हामीले एकअर्का देशबाट नागरिक जोड्न खोजिरहेका छौँ, उनी थप्छन्। यसले दुवै देशलाई फाइदा पुग्छ। हिन्दू मान्यता अनुसार श्रीलङ्का रावणको देश हो, नेपाल सीता माताको भूमि हो। श्रीलङ्काले नेपालमा देखेको ठूलो बजार धार्मिक पर्यटकको हो। रामायणसँग जोडिएका कतिपय भूमि र किस्सा श्रीलङ्कामा छन्। ती पुरातात्विक सम्पदालाई श्रीलङ्का सरकार र युनेस्कोले विश्व सम्पदा सूचीमा राखेर संरक्षण गरिरहेका छन्। श्रीलङ्काको केन्द्र भागमा पर्ने सेन्ट्रल प्रान्त स्थित दाम्बुल्ला नामक सहर नजिकै मताले जिल्लामा अवस्थित विशाल संरचनासहितको किल्लालाई हिन्दू धर्मावलम्बी रावण दरबार मान्छन्। यस सम्पदासम्म भारतीय पर्यटक आकर्षित गर्न श्रीलङ्काले रामायण सटिक अवधारणा अनुसार पर्यटन प्रवर्धन गरिरहेको छ। नेपालबाट समेत यस भूमिले धेरै पर्यटक आकर्षित गर्न सक्ने श्रीलङ्काको विश्वास छ। यस भेगमा सीता माताको मन्दिर, रावण झरनादेखि विभिन्न मन्दिर र संरचना छन्, जसलाई श्रीलङ्काले पर्यटक आकर्षणको माध्यम बनाएको छ। अर्कातर्फ बौद्ध मार्गीका लागि श्रीलङ्का आफैमा ठूलो तीर्थस्थल हो। यस मुलुकको हरेक गल्लीमा भगवान गौतम बुद्धका मूर्तिहरू राखिएको छ। यो मुलुकका लागि गौतम बुद्धसँग जोडिएको सबैभन्दा महत्त्वपूर्ण सम्पदा हो टुथ रेलिक टेम्पल, जहाँ गौतम बुद्धको दाँत सुरक्षित राखिएको मान्यता छ। यस मन्दिरको अवलोकनका लागि विश्वभरिबाट लाखौं पर्यटक यस स्थानमा पुग्ने गर्दछन्। यो मन्दिर केन्डी नामक सहरमा छ। नेपालीलाई विदेश भ्रमणमा आकर्षित गर्ने एक माध्यम हो समुद्र, किनकि नेपाल भूपरिवेष्टित देश हो। भारतको दक्षिणी भेगका राज्य नपुगेसम्म नेपालीले समुद्र देख्नै पाउँदैनन्, तर ती भेगमा पुग्न सिधा हवाई सम्पर्क स्थापित छैन।
यस्तोमा थाइल्यान्ड वा युएई जस्ता मुलुकले नेपालीलाई आकर्षित गरिरहेका छन्। श्रीलङ्काले नेपाली पर्यटक लक्षित गर्ने प्याकेजमा पर्छ सामुद्रिक किनार। यसको राजधानी कोलम्बो आफैमा सामुद्रिक किनारमा अवस्थित छ। चारैतिर समुद्रले घेरिएको श्रीलङ्का ठूलो टापु हो। सामुद्रिक किनारका सबैजसो क्षेत्रमा 5 तारे होटल बनाएर पर्यटक आकर्षित गरिएको छ। ती होटलले समेत विभिन्न प्याकेज बनाएर पर्यटक आकर्षित गरिरहेका छन्। कोलम्बो नजिकै पर्ने गल्फ सिटी सामुद्रिक गतिविधिको प्रयोजनले धेरै पर्यटक जाने सहर हो। यस सहरमा युरोपेली शासकले श्रीलङ्कालाई आफ्नो अधीनमा लिएर शासन गर्दाका धेरै संरचना र अवशेष जीवन्त राखिएको छ, जसलाई आज श्रीलङ्का युरोपेली पर्यटक आकर्षित गर्ने एक प्रमुख माध्यमका रूपमा यी अवशेष र संरचनालाई प्रयोग गरिरहेको छ। समुद्रमा पौडी खेल्न होस् वा जहाज, मोटरबोट र डुङ्गा चढेर पानीजन्य गतिविधिमा रमाउन श्रीलङ्कामा पर्यटकका लागि लग्जरी सुविधा उपलब्ध रहेको पाथिराना बताउँछन्। नेपालीलाई नेपालभित्र क्यासिनो खेल्ने अनुमति छैन। सोही कारण नेपालीले क्यासिनो खेल्न भारत वा खाडी मुलुक छान्ने गर्छन्। त्यसमाथि हङकङ र मकाउ समेत नेपालीका क्यासिनो गन्तव्य हुन्। श्रीलङ्काली पर्यटनले नेपाली स्रोत बजारमा देखेको अर्को ठूलो सम्भावना क्यासिनो खेलाडी समेत हुन्। श्रीलङ्काली राजधानी कोलम्बो पछिल्लो समय क्यासिनो सिटीका रूपमा समेत स्थापित भइरहेको छ, जहाँ भारतीयहरू निजी जहाज र चार्टर जहाजमा यहाँ आउने गर्छन्। कतिपय नेपाली समेत कोलम्बोमा क्यासिनो खेल्न पुग्ने गरेको कोलम्बो स्थित बेल्जिज क्यासिनोका एक अधिकारीले बताए। हाम्रोमा 20 जना जति नेपाली कर्मचारी काम गर्नुहुन्छ। उनी भन्छन्, त्यसबाहेक नेपाली ग्राहक समेत आउनुहुन्छ जो नियमित जसो क्यासिनो खेल्न यहाँ आउनुहुन्छ। यो श्रीलङ्काको सबैभन्दा ठूलो र व्यस्त क्यासिनो मानिन्छ। यसबाहेक Casino Marina, Bellagio, Continental Club, Stardust, the Ritz Club, MGM जस्ता क्यासिनो कोलम्बोमा बढी व्यस्त मानिन्छन्। क्यान्डीबाट इल्लासम्म चल्ने श्रीलङ्काको ऐतिहासिक रेल यात्रा श्रीलङ्काले पस्किने अर्को आकर्षक अनुभव हो। युरोपेली शासकको पालामा बनेको यो रेल अझै पनि पुरानै स्वरूपमा चल्ने गर्छ। पहाडी इलाकाका घुम्तीमा वेगसँग चल्ने यो रेलले पर्यटकलाई साहसिक अनुभूति समेत दिलाउने गर्छ। तत्कालीन शासकले गर्मी छल्न विकास गरेको अर्को सहर हो नुवारा इलिया। यो सहरलाई अहिले श्रीलङ्काले चिया बगानका रूपमा विकास गरेको छ। श्रीलङ्का अहिले संसारकै चौथो ठूलो चिया उत्पादक हो। यसमा नुवारा इलियाको ठूलो हात छ। अहिले पनि सामुद्रिक किनारमा चर्को तापक्रम हुँदा श्रीलङ्कनहरू समेत शीतल खोज्दै पहाड चढ्ने गन्तव्य बनेको छ नुवारा इलिया। यस भेगमा जाँदा नेपालीलाई इलामेली चिया बगानको झल्को आउने गर्छ। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।